नमस्कार। सम्पादकीयबाट मतदानको घडीमा विवेकको परीक्षा। नेपालको राजनीतिक इतिहास हेर्दा एउटा प्रश्न बारम्बार उठ्छ, किन प्रत्येक चुनावपछि आशा उत्सवमा बदलिन्छ र उत्सव केही वर्षमै निराशामा रूपान्तरित हुन्छ? पञ्चायतदेखि बहुदल, बहुदलदेखि गणतन्त्र, व्यवस्था फेरिएका छन्, संविधान फेरिएको छ, अनुहार फेरिएका छन्, तर जनजीवनको आधारभूत यथार्थ किन उस्तै छ? चुनाव लोकतन्त्रको मेरुदण्ड हो भनिन्छ, तर मेरुदण्ड बलियो हुन शरीर स्वस्थ हुनुपर्छ। हाम्रो लोकतन्त्रमा समस्या चुनावको प्रक्रियामा भन्दा बढी राजनीतिक संस्कारमा देखिन्छ। दलहरूले जनताको विश्वासलाई नारामा सीमित पारे र जनताले दलप्रति अन्धविश्वास देखाए। परिणाम पुरानै प्रवृत्ति नयाँ अनुहारमा दोहोरियो। हामीले प्रतिनिधि छान्यौँ, तर असल प्रतिनिधि रोजेनौँ। हामीले घोषणापत्र सुनेर ताली बजायौँ, तर कार्यान्वयनको प्रश्न सोधेनौँ। हामीले भावनामा मत दियौँ, तर भविष्यको हिसाब गरेनौँ। चुनाव केवल अङ्कगणितीय बहुमतको खेल होइन, यो नैतिक बहुमतको परीक्षा पनि हो भन्ने कुरा हामीले बुझेनौँ। जबसम्म उम्मेदवारको चरित्र, पारदर्शिता, क्षमता र दृष्टिकोण मतदाताको प्राथमिकताको केन्द्रमा पर्दैन, तबसम्म परिणाम तात्विक र अर्थपूर्ण हुन सक्दैन। नयाँ रङ्ग देखिए पनि सार उस्तै रहन्छ। देश लुट्नेहरू सधैँ सक्रिय हुन्छन्। उनीहरू सञ्जाल बनाउँछन्, शक्ति सम्हाल्छन् र अवसर खोज्छन्। देश बनाउनेहरू भने कहिलेकाहीँ मौन बस्छन्, निराश हुन्छन् वा विभाजित हुन्छन्। यही मौनता र विभाजनले स्वार्थी शक्तिलाई बल दिन्छ। यसपटकको चुनाव मतदाताका लागि केवल औपचारिक कर्तव्य होइन, यो आत्मपरीक्षणको क्षण हो। हामीले सोध्नै पर्छ, उम्मेदवारले विगतमा के योगदान दिएको छ? ऊ सङ्कटमा कस्तो उभिएको थियो? उसको सम्पत्ति र स्रोतको पारदर्शिता कस्तो छ अथवा कतिको छ? जसले युवालाई रोजगारीलाई अनि सुशासनलाई के स्पष्ट योजना दिएको छ? दलप्रतिको निष्ठाभन्दा देशप्रतिको निष्ठा माथि हुनुपर्छ। भावनाभन्दा विवेक बलियो हुनुपर्छ। भिडभन्दा सत्य ठुलो हुनुपर्छ। यदि मतदाता सचेत भए भने लोकतन्त्रको गुणस्तर स्वत उकासिन्छ। यदि मतदाता सजग भए भने राजनीतिक दलहरू पनि सुधारिन बाध्य हुन्छन्। परिवर्तन नेताले थाल्ने होइन, परिवर्तन मतदाताको चेतनाबाट सुरु हुन्छ। अब हाम्रो समय निकै अगाडि आएको छ र यो समय अति अमूल्य पनि छ। मतलाई सौदाबाजी होइन, मूल्य बनाउने, मतलाई कर्मकाण्ड होइन, प्रतिबद्धता बनाउने हो। प्रतिनिधि होइन, असल प्रतिनिधि रोज्ने हो। देशको भविष्य 5 वर्षका लागि मतपत्रमा कोरिन्छ। प्रश्न केवल कसले जित्छ भन्ने होइन, प्रश्न यो हो कि हामी कस्ता नागरिक साबित हुन्छौँ। लोकतन्त्र जोगाउने जिम्मा केवल नेताको होइन, मतदाताको पनि हो। विवेकपूर्ण निर्णय नै सच्चा देशभक्ति हो। धन्यवाद।